हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्सक्राइब गरिदिनु होला। त्यहाँ रातो बटन छ, नोटिफिकेसन बेलमा दबाइदिनु होला। कतिवटा भिडियो हामी मार्फत आउँदैछ भनेर हजुरलाई चाँडै नै जानकारी पाउनुहुनेछ। Thank you so much सब्सक्राइबको लागि।
आजको यो दिनमा चाहिँ हामी के हेर्छौँ भने हामीलाई आशिष हामीले चाहिँ कसरी प्राप्त गर्ने त? पहिलो कुरामा धैर्यता, धीरता, पर्खिन सक्ने कुरा चाहिँ हामीमा हुन सक्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ आज्ञाकारिता चाहिँ हामीमा हुनुपर्छ। जब हामी आज्ञाकारिता हुन्छौँ नि, तब परमेश्वरले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ कि त्यो आज्ञाकारी। अनि तेर्सो कुरामा चाहिँ कष्टमा अथवा हामीले जस्तो सुकै निराशामा पनि खुसीको जीवन जिएर चाहिँ हामी आशिष प्राप्त गर्न सक्दछौँ। किनकि हामीले चाहिँ जब पर्खिन्छौँ, जब पछिको दिनमा चाहिँ हामी प्रार्थनाको साथ अघि बढ्छौँ नि, तब हामीमा चाहिँ के हुन्छ? आशिष हामीले चाहिँ प्राप्त गर्न सक्दछौँ। आमेन। सबैजनाले अनि यो सातौँ दिन, फेरि पनि हामी छैटौँ दिनसम्म हाम्रो सम्पूर्ण कामहरूमा परमेश्वरको निगाह राख्नुभयो, हाम्रो हरेक कुराहरूमा चाहिँ सुरक्षा दिनुभयो। अनि आजको यो सातौँ दिन विश्रामको दिनमा हामी सबैजना फेरि पनि आज यसरी आनन्दित हुँदै हामी चाहिँ यो भवनमा हामी छौँ। अनि हामी यो अन्तिम भाग हामी वचनलाई हेर्नेछौँ। सबैजना चाहिँ वचनलाई अनि ध्यान दिएर सुन्नुहोला। आजको वचन हामीलाई चाहिँ के भन्दैछ त है, आजको वचनले चाहिँ हामीलाई के कुरा सिकाउँदैछ भनेर हामी हेर्नेछौँ। अनि सबैजनाले आजको यो वचनबाट अलिकति भए पनि केही आशिषहरू पाउन सक्नुभएको होस्। आमेन। त्यसैले हामी वचनतर्फ जानेछौँ। अयुब भन्ने व्यक्ति चाहिँ उसको जीवनमा चाहिँ कति धेरै गाह्रोहरू छ है। रोगले एउटा अयुबको चाहिँ जीवनमा एउटा शरीरैभरि घाउै घाउ आएर चाहिँ उसले त्यो गाह्रो पनि सहनु परेको छ। त्यस्तो अवस्थामा पनि अयुब भन्ने व्यक्तिले चाहिँ परमेश्वरलाई चाहिँ सरापेको छैन। अनि उसको एउटा, भन्छ नि, उसको छोराछोरीहरू पनि सबै त्यो आगोले चाहिँ भस्म पारेर मरेको कुराहरू पनि हामी पाउँदछौँ। उसको भएको वस्तुहरू, गहनाहरू अनि सबै कुराहरू चाहिँ मरेको छ है। अनि त्यो समयमा पनि अयुब चाहिँ विश्वासमा स्थिरता रहेको छ। हामी त्यो वचन हेर्छौँ भने हामी कतिजनाले पढेका छौँ, कतिजनाले पढेका छैनौँ, तर पनि हामी त्यो पढ्दै गर्दा चाहिँ हामी त्यहाँ सबै कुराहरू देख्न सक्छौँ। अयुबले सहेको त्यो दुःखहरू, अयुबले चाहिँ आफ्नो जीवनमा त्यो खतिराहरू आउँदाखेरि यस्तो गाह्रो भएको थियो होला, तर त्यो समयमा पनि अयुबले चाहिँ परमेश्वरलाई सरापेको छैन है। अनि त्यसै गरी अनि उसले चाहिँ त्यो समयमा त्यो दुःखहरू, त्यो कष्टहरू, आफ्नो छोराछोरीहरू गुमाउँदाको पीडाहरूबाट उसले चाहिँ के गरेको छ, पार गरेर पछि चाहिँ हामी डबल त्रिपल परमेश्वरले चाहिँ अयुबको जीवनमा चाहिँ आशिष दिएको कुराहरू पनि हामी देख्दछौँ। आमेन। त्यसै गरी आजको यो समयमा हामीले चाहिँ आशिष कसरी पाउने त नि है, हामीले आशिष चाहिँ कसरी प्राप्त गर्ने त है? हामी विश्वास गरेको धेरै भयो या थोरै भयो, हाम्रो जीवनमा चाहिँ आशिषहरू आएको छैन, हाम्रो घर परिवारमा, व्यवसायमा है, सम्पूर्ण कुराहरूमा आशिषै आएको छैन भने हामी चाहिँ के गर्नु पर्यो? आज चाहिँ हामी हेर्नेछौँ कि आशिष चाहिँ कसरी पाउने त, हामीले आशिष चाहिँ हाम्रो जीवनमा कसरी प्राप्त गर्ने भन्ने बारेमा हेर्नेछौँ। अनि पहिलो नम्बरमा चाहिँ के हुनु पर्यो? आशिष पाउनको लागि हाम्रो जीवनमा धैर्यता चाहिँ हुनु पर्यो, धीरता है। पहिलो कुरा चाहिँ हामीले आशिष पाउनु छ भने केही कुराको चाहिँ के गर्नु पर्यो? पर्खिन सक्नु पर्यो। धैर्यताको अर्थ चाहिँ पर्खिन सक्नु अथवा त्यसलाई चाहिँ के गर्नु, प्रतीक्षा गर्न सक्नु है। यदि हामीले उदाहरणको लागि हेर्छौँ भने एउटा व्यापार होस् अथवा व्यवसाय हामीले सुरु गर्छौँ, त्यो व्यवसायलाई चाहिँ पहिलोचोटि त व्यवसाय हुँदैन, हामीले चाहिँ बिस्तारै गर्दै गर्दै गयो भने पछि के हुन्छ, त्यो व्यवसायलाई चाहिँ हामीलाई फलदायकको बनाउँछ। त्यो नै हाम्रो धैर्यता हो क्या है। हामी धैर्यता, हाम्रो जीवनमा हाम्रो धैर्यता छैन भने हामीले आशिष प्राप्त गर्न सक्दैनौँ है। व्यवसाय सुरु गर्यो, अहिले नै फस्टाउँछ, अहिले नै फलदायक हुन्छ भनेर हामी धैर्यता नगरी हामी पर्खिन सकेनौँ भने त्यो व्यवसाय चाहिँ के हुँदैन, फस्टाउन सक्दैन। हामीले चाहिँ त्यो व्यवसायलाई चाहिँ हामी सम्पन्न हुन सक्दैन के। त्यसै गरी हामीले चाहिँ धैर्यता भयो भने चाहिँ हामीले आशिष प्राप्त गर्न सक्दछौँ। हामी याकुब 1को 2 र 4 पदलाई, 2 देखि 4 पदलाई हेर्नेछौँ। एकजना दाजुभाइबाट चाहिँ पढिदिनु होला। याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पद हामी हेर्नेछौँ। यसमा चाहिँ के भनेको छ? धैर्यता, जब हाम्रो जीवनमा चाहिँ धैर्यता हुन्छ, तब हामीले चाहिँ आशिष पाउन सक्दछौँ। हुन्छ, बाबुलाई धन्यवाद।
अनि यसमा याकुबको 1:2 ले भन्दछ कि मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ है। यसमा याकुबले भन्दैछ कि तिमीहरूको जीवनमा चाहिँ आपद विपदहरू, विभिन्न कष्टहरू हुन सक्छ, तर त्यो कुराहरूलाई चाहिँ के गर, आनन्दको कुरा सम्झ। हो, हामी परमेश्वरलाई पछ्याएका छौँ, हामी परमेश्वरमा विश्वास गरेका छौँ, उहाँसँगै हामी जिउनलाई, उहाँसँगै रहनलाई हामी हर दिन के गर्छौँ, उहाँसँग जोडिन चाहिँ हामी चाहन्छौँ है। तर यो समयमा हाम्रो जीवनमा कतिचोटि हुनसक्छ कि हाम्रो जीवनमा निराशा हुनसक्छ। अनि कतिजना चाहिँ परिवारबाट एकजनाले मात्र परमेश्वरलाई चिनेको छ भने उसको परिवारबाट दबावहरू हुनसक्छ है। कतिजनाले टर्चरहरू गर्न सक्छ, तैँले परमेश्वरलाई चिनेर यस्तो गरिस्, उस्तो गरिस् भनेर है। कतिचोटि परिवारबाट दबाव हुन्छ, विभिन्न कुराहरूबाट दबावहरू हुँदाखेरि हामीलाई एक्लो महसुस हुँदाखेरि पनि त्यो समयमा पनि के भन्छ वचनले, तर आनन्दको कुरा सम्झ, किनकि हामी यो आनन्दको कुरा सम्झँदै हामी चाहिँ त्यो कुराहरूबाट पछि गएर हामीले आशिष प्राप्त गर्न सक्छौँ परमेश्वरबाट। आमेन। त्यसैले यहाँ चाहिँ आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन। यसमा चाहिँ भन्छ कि तिमीहरूले जान्दछौ कि तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ, हामीलाई पर्खिन सक्ने है, हामीलाई चाहिँ प्रतीक्षा गर्न सक्ने, त्यो कुराहरूको चाहिँ के गर्न सक्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ हामी पर्खिन सक्ने चाहिँ हामीलाई सिकाउँदछ अरे है। जब हामीमा त्यो विपदहरू आउँछ, आत्तिने होइन कि, तर त्यो समयमा हामीलाई निराशा भएर हामीले मेरो जीवन चाहिँ एउटा अर्थहीनको जीवन भयो भनेर हामी त्यो नसोच्ने कि, तर हामीले चाहिँ त्यो समयमा के गर्नुपर्छ, एउटा विश्वासमा स्थिरता रहेर चाहिँ हामी अगाडि बढ्दै गयो भने पछि त्यो धैर्यताले चाहिँ हामीलाई परमेश्वरसँग पुऱ्याउँछ। अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष, हाम्रो जीवनमा चाहिँ आशिषहरू राखिदिनुहुन्छ भन्ने कुरा देखाउँछ। अनि 4 ले भन्दछ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। आमेन। यसले चाहिँ धैर्यले चाहिँ के गर्छ, हामीले धैर्यलाई हाम्रो जीवनमा काम गर्न दियो भने, पर्खिन सक्ने भयो भनेदेखि चाहिँ त्यसलाई अभाव होइन कि, हाम्रो रित्तो जीवन होइन कि, तर के गर्छ, पूर्ण भएको है। एउटा गाग्रीमा पानी जसरी भरिएर पोखिन्छ, त्यसरी नै हाम्रो जीवन चाहिँ पूर्ण भएर पोखिएको, आशिषले पोखिएको जीवन चाहिँ हुन्छ भनेर यो याकुबको पुस्तकले भन्दछ। आशिष चाहिँ हाम्रो पहिलो कुरामा चाहिँ हाम्रो जीवनमा धैर्यता हुन आवश्यकता छ। अनि दोस्रो कुरामा आज्ञाकारिता है। जब हामी आज्ञाकारिता हुँदैनौँ तब हामीले आशिष पाउँदैनौँ। जब हामी आज्ञाकारिता हुन्छौँ तब हाम्रो जीवन चाहिँ आज्ञाकारिताको जीवन हुन्छ, तब हामीले चाहिँ आशिष प्राप्त गर्न सक्छौँ। आमेन। हामी फिलिप्पी 2:12 पदले हेर्नेछौँ। यसमा चाहिँ आज्ञाकारिताको जीवन भयो भने हामी आशिष प्राप्त गर्न सक्छौँ भनेर फिलिप्पी 2:12 पदले यसो भन्छ कि, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पनको साथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। यहाँ चाहिँ फिलिप्पीको मण्डलीहरूले पावलले चाहिँ भन्दैछ कि तिमीहरू चाहिँ जब मसँगै हुँदाखेरि मात्र परमेश्वरको नजिकतामा जाने, परमेश्वरको सुसमाचारहरू सुनाउने, अनि मेरो नजिकता मसँगै हुँदा मेरो आज्ञाहरू मान्ने, मैले भनेको कुराहरू मान्ने मात्र होइन, तर म तिमीहरूसँग नहुँदा पनि, म अरू ठाउँमा हुँदा, तिमीहरू यस ठाउँमा हुँदा पनि के गर, मैले भनेको कुराहरू होइन कि, तर यो आज्ञाहरू चाहिँ परमेश्वरको सुसमाचार सुनाउने कामहरू गर, परमेश्वरको वचन पालन गर्ने कामहरू गर भनेर पावलले चाहिँ सिकाउँदैछ है। यहाँ चाहिँ आज्ञाकारिताको जीवन चाहिँ जब हामीमा आज्ञाकारिता हुन्छ तब हामीले चाहिँ आशिष प्राप्त गर्न सक्दछौँ। अनि आज्ञाकारिता चाहिँ कस्तो हो भनेदेखि चाहिँ हामी जब वचनले भनेको कुराहरू चाहिँ टक टक हामी मान्दै जान्छौँ, हाम्रो जीवनमा उतार्दै जान्छौँ अथवा जीवन हामी जिउँदै जान्छौँ, तब त्यसले चाहिँ आज्ञाकारिता भन्दछ है।
जब एउटा व्यक्तिले चाहिँ तिमीले त्यो काम गर भन्ने बित्तिकै उसले काम गर्छ, अथवा त्यो ल्याऊ भन्ने बित्तिकै लिन्छ, अथवा त्यो ठाउँमा जाऊ भन्ने बित्तिकै जान्छ नि, ऊ चाहिँ आज्ञाकारिता भन्ने बुझिन्छ। उसले चाहिँ अटेरी गरेर जाँदैन भने त्यो उसले चाहिँ अटेरी गर्छ। जब हामीले चाहिँ एउटाले भनेको कुराहरू मान्छौँ अनि एउटाले अराएको कुराहरू हामी टक्कै मान्छौँ, त्यो चाहिँ आज्ञाकारिता हुन्छ। त्यसै गरी हाम्रो जीवनमा पनि आज्ञाकारिता जब हुन्छ, जब हामीले चाहिँ आशिष प्राप्त गर्न सक्छौँ। कतिचोटि हामी यहाँ धैर्यता नै हुँदैन, आज्ञाकारिताको जीवन नै हुँदैन। हामी परमेश्वरमा आएका हुन्छौँ, परमेश्वरलाई पछ्याएको धेरै भयो, हामी परमेश्वरसँग हिँडेको धेरै भयो, हामीले विश्वास गरेको, हामीले चाहिँ हाम्रो पापहरूलाई हामी त्याग्दैनौँ, हामीले चाहिँ भनेको मान्दैनौँ, आज्ञाकारिता हुँदैन। अरूलाई प्रेम गर्नुपर्छ भने हामी प्रेम गर्दैनौँ। हामी के गर्छ, हामी चाहिँ अटेरी भएर हिँड्छ भने हामी वचन अनुसार चल्दैनौँ भनेदेखि चाहिँ हामी चाहिँ अनआज्ञाकारिता हुन्छ अनि हामीमा आशिष चाहिँ हुँदैन। त्यसैले यो वचनले भन्छ कि आज्ञाकारिता है, हामी परमेश्वरको उपस्थितिमा, हामी यो मण्डलीभित्र मात्र नभएर हामी बाहिर जुनसुकै अवस्थामा पनि के हुनु पर्यो, परमेश्वरको एउटा वचन अनुसार चलेर परमेश्वरले सिकाएको वचनलाई चाहिँ हाम्रो व्यवहारमा लागू गरेर चाहिँ आज्ञाकारिता हुनु पर्यो भनेर यो वचनले भन्दछ। र एउटा आज्ञाकारिता चाहिँ के हो भने हामीले दिने कुराहरूमा है, परमेश्वरलाई दशांश होस् या पहिलो फलको होस्, हामी सबै कुराबाट पहिलो स्थान चाहिँ परमेश्वरलाई दिन्छ भने त्यो चाहिँ आज्ञाकारिता हो। त्यो जब हामीले दिन्छौँ अनि तब हामीले चाहिँ आशिष हाम्रो जीवनमा चाहिँ आउँछ है। हामीले चाहिँ के गर्छ भने यदि कुनै कामहरूबाट होस्, हामीले थोरै कुराहरू आएको छ भनेदेखि त्योबाट परमेश्वरलाई हामी पहिलो स्टेप चाहिँ परमेश्वरलाई दिएर हामीले दिन्छौँ भनेदेखि त्यो दिने कुराहरूमा पनि जब हामी आज्ञाकारिता हुन्छौँ तब हामीले चाहिँ आशिष प्राप्त गर्न सक्दछौँ। आमेन। र हामी तेर्सो कुरामा हेर्छौँ कि कष्टमा पनि खुसीको जीवन जिएर आशिष चाहिँ हामी कसरी पाउने। हाम्रो जीवनमा आज हामीले चाहिँ आशिष पाइरहेका छैनौँ, परिवारमा होस्, व्यवसायको कुरामा होस्, एउटा अन्न भण्डारहरूमा होस् अथवा कुनै कामहरूमा के हामीले गरेको कामहरूमा किन सफल भइरहेको छैनौँ अथवा हामीले आशिष किन पाइरहेका छैनौँ, हामी समृद्धितर्फ किन डोरिएका छैनौँ, मैले के गल्ती गरेर भने हामी सोच्छौँ भने हामीले चाहिँ आजको दिनमा चाहिँ हामीले कसरी आशिष पाउने त नि है। हामी धैर्य भएर अनि एउटा आज्ञाकारिता भएर र अर्को कुरा चाहिँ हामी कष्टमा पनि खुसीको जीवन जिएर। हामी मत्ती 5:11 र 12 पदलाई हेर्नेछौँ। मत्ती 5:11 र 12 पदले यसो भन्दछ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूले तिनीहरूले सताएका थिए। यसमा चाहिँ कस्तो छ भने कष्टमा पनि खुसीको जीवन जिएर, अथवा हामी चाहिँ यो समयमा यो मत्तीको पुस्तकमा हेर्छौँ भनेदेखि यहाँ चाहिँ धन्य हौ तिमीहरू है, जब मानिसहरूले तिमीहरूलाई निन्दा गर्नेछन् अथवा तिमीहरूलाई सताउनेछन् अथवा तिमीहरूलाई नराम्रो भन्नेछन् अथवा तिमीहरूलाई चाहिँ निन्दा गर्नेछन्, तर तिमीहरू चाहिँ धन्यका हौ। तिमीहरू चाहिँ के हुनेछौ? तिमीहरूले चाहिँ आशिष प्राप्त गर्नेछौ। मानिसहरूबाट सताए तापनि, मानिसले निन्दा गरे तापनि, मानिसहरूले तिमीहरूलाई नराम्रो भने तापनि तिमीहरूलाई चाहिँ परमेश्वरलाई पछ्याऊ, परमेश्वरको कुराहरूलाई चाहिँ मान, अनि तिमीहरूमा चाहिँ आशिष आउनेछ। आमेन। यो वचनले चाहिँ यही भन्न खोजेको छ कि कष्टमा पनि हाम्रो कुनै समय हाम्रो जीवनमा हामीले त्यो निराशतामा पनि हामी के गर्न सक्नु पर्यो? खुसीको जीवन जिउन सक्नु पर्यो है। अनि तब चाहिँ हामीले आशिष प्राप्त गर्न सक्छौँ। हाम्रो त्यो निराशताको जीवनमा अरूले निन्दा गर्यो भन्दैमा, अरूलाई केही कुराहरू हामीले परमेश्वरलाई चिनेको कारण चाहिँ मानिसहरूले नराम्रो भन्यो भन्दैमा हामी निराशता भएर मानिसले भनेको कुरामा झन् निराश भएर हामी बस्ने होइन कि, तर खुसी भएर चाहिँ अझै परमेश्वरलाई पछ्याउने, परमेश्वरसँगै हामी जोडिन्छौँ भन्ने एउटा विश्वास राखेर चाहिँ हामी अगाडि बढ्न पर्छ। आमेन। हामीले चाहिँ कतिचोटि हो हामीले मानिसहरूले भन्दाखेरि निराशा लाग्छ है। मानिसहरूले भन्दाखेरि झन् उल्टै कस्तो म त परमेश्वरलाई नै छोडौँ कि जस्तो लाग्छ है। मानिसहरूलाई हामीलाई एकदमै निन्दा गरेर मानिसहरूलाई दबाब दिँदाखेरि हामी के गर्ने होला, कस्तो गर्ने होला हुन्छ।
तर त्यो समयमा पनि हामी खुसी भएर परमेश्वरसँग चाहिँ हामी रहन चाहिँ सिक्नुपर्छ। आमेन। हामी हार मान्ने होइन कि, हामी निराशा हुने होइन कि, हामी चाहिँ परमेश्वरको नजिकतामा जाने, अझै परमेश्वरको त्यो परमेश्वरले पाएकोमा, परमेश्वरलाई है हामीलाई चाहिँ अँगाल्न पाएकोमा हामी खुसी हुँदै झन् परमेश्वरसँग चाहिँ हामी रहन चाहिँ सिक्नुपर्छ है। आजको यो दिनमा चाहिँ हामी के हेर्छौँ भने हामीलाई आशिष हामीले चाहिँ कसरी प्राप्त गर्ने त? पहिलो कुरामा धैर्यता, धीरता, पर्खिन सक्ने कुरा चाहिँ हामीमा हुन सक्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ आज्ञाकारिता चाहिँ हामीमा हुनुपर्छ। जब हामी आज्ञाकारिता हुन्छौँ नि, तब परमेश्वरले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ कि त्यो आज्ञाकारिता है। यदि हामीले हाम्रो बच्चाहरूलाई चाहिँ केही कुरा भन्दा उसले आज्ञाकारिता उसले मान्यो भने हामीलाई कस्तो माया लाग्छ नि है। हाम्रो बच्चाहरूको अथवा कुनै व्यक्तिहरूको चाहिँ उसले भन्ने बित्तिकै हामीले मान्यौँ भनेदेखि, उसले चाहिँ त्यो गरिदियो भनेदेखि, राम्रो कुरा है, फेरि नराम्रो कुरा चाहिँ भनेको होइन, तर राम्रो कुराहरू चाहिँ उसले मान्यो भनेदेखि चाहिँ हामीलाई एकदमै खुसी लाग्छ नि, हामी निराशा हुँदैनौँ है। त्यसै गरी हामीले पनि परमेश्वरको वचनहरू पालन गर्यौँ भने, परमेश्वरले भनेको कुराहरू मान्यौँ भने, आज्ञाकारितामा जीवन जियौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई एकदमै प्रेम गर्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ हाम्रो जीवन देखेर है। अनि तेर्सो कुरामा चाहिँ कष्टमा अथवा हामीले जस्तो सुकै निराशामा पनि खुसीको जीवन जिएर चाहिँ हामी आशिष प्राप्त गर्न सक्दछौँ। किनकि हामीले चाहिँ जब पर्खिन्छौँ, जब पछिको दिनमा चाहिँ हामी प्रार्थनाको साथ अघि बढ्छौँ नि, तब हामीमा चाहिँ के हुन्छ? आशिष हामीले चाहिँ प्राप्त गर्न सक्दछौँ। आमेन। आजको यो कुराहरू चाहिँ सिक्नुहोस् कि हामीले चाहिँ आशिष प्राप्त गर्नलाई यदि आफ्नो जीवनमा आशिष आएको अनुभव हुँदैन, परिवारमा, व्यवसायमा, केही कुरामा आशिष आएको अनुभव हुँदैन भने आज याद गर्नुहोस् कि मैले चाहिँ फर्स्ट कुरामा त्यो कुराहरूलाई पर्खिन सक्नु पर्दो रहेछ। आत्तिएर होइन कि, तर धैर्यता भएर है, मैले त्यो कुराहरूलाई चाहिँ पर्खिन सक्नु पर्दो रहेछ। अनि दोस्रो कुरामा चाहिँ म परमेश्वरमा आज्ञाकारिता हुनु पर्दो रहेछ। अनि तेस्रो कुरामा चाहिँ जस्तोसुकै मेरो जीवनमा जस्तोसुकै कष्टहरू, निराशाहरू भए पनि म खुसी भएर चाहिँ के गर्नु पर्दो रहेछ? परमेश्वरको सामु गयो भने मात्र चाहिँ आशिष आउँदो रहेछ, आशिष प्राप्त गर्न मैले सक्दो रहेछु भनेर हामी चाहिँ यो कुराहरूलाई चाहिँ याद गरौँ है। हामी कतिचोटि आशिष नै छैन अनि मैले परमेश्वरलाई चिनेको के फाइदा है, कतिचोटि हामी सोच्छौँ नि, आशिषै छैन, यस्तो भयो, झन् परमेश्वरमा विश्वास गरेको, झन् यस्तो भयो उस्तो भयो भनेर हामी भन्छौँ। तर त्यो भन्नुभन्दा हामी चाहिँ हामीलाई कसरी हामी अगाडि बढ्ने, कसरी आज्ञाकारिता आउने, कसरी परमेश्वरसँग खुसीको जीवन जिउने, त्यो कुराहरूलाई चाहिँ हामी याद गरौँ है। आजको यो समयमा हामी छोटो वचनलाई चाहिँ आशिष कसरी प्राप्त गर्ने त है, हामी यो छोटो वचनलाई चाहिँ हेऱ्यौँ। अनि हजुरहरूले चाहिँ हामी यो छोटो वचनबाट अलिकति भए पनि केही आशिषहरू मिलेको होस्। आमेन। हामीले चाहिँ आजको यो दिनबाट चाहिँ हामीले आशिष प्राप्तहरू गर्नको लागि, आशिष हाम्रो जीवनमा ल्याउनको लागि हामीले तिनवटा कुराहरू चाहिँ हेरेका छौँ। यो तिनवटा कुराले चाहिँ हामीलाई आजको यो समयबाट त्यो आशिषहरू चाहिँ परमेश्वरबाट चाहिँ पाउने आशिषहरू चाहिँ बिस्तारै पाउन सकौँ है। हामीमा चाहिँ पर्खिन सक्ने, कतिचोटि पर्खिन सक्दैनौँ, एकदमै हतारिन्छौँ। अनि पर्खिने कुराहरूमा चाहिँ कहिले आउला, कहिले आउला मेरो जीवनमा भन्ने त्यो आत्तिने कुराहरू चाहिँ हुन्छ। तर त्यो आत्तिने भन्दा पनि हामी चाहिँ धैर्यता गर्न सक्नुपर्ने, धीरता पर्खिन सक्नु पर्यो है। हुन्छ, हामी वचनलाई यत्तिकै राख्छौँ। हामी आजको यो छोटो वचन छ, यो वचन सुन्नुभएकोमा हजुरलाई धन्यवाद।